NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
तपाईँलाई म आजको जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। रामनारायण बिडारीजी, तपाईँ वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाको पूर्व सांसद। आज मलाई प्रश्न रूपमा भन्नुहोस्, राष्ट्रिय सभाबाट 5वटा अध्यादेश पारित भएन भने सरकार सङ्कटमा पर्छ पर्दैन?
एक नम्बर कुरो पारित हुन्छ होला।
कसरी पारित हुन्छ? आधा दिनुहोस् न, पारित हुँदैन।
एक नम्बर होइन, सरकार बहुमत होइन, यसा सुन्नुहोस् न, सरकार राष्ट्रिय सभामा पनि बहुमतमा छ।
चलखेल गरे। सरकार राष्ट्रिय सभामा बहुमतमा छ, कसरी छ?
उपेन्द्रजीले यो भूमि सम्बन्धी अध्यादेश नल्याएपछि अरूलाई त समर्थन गरिराख्नु भएको छ उहाँले, त्यस कारणले ऊ बहुमत भएको हुनाले पारित हुन्छ, नम्बर 1। नम्बर 2, भोलि प्रधानमन्त्रीले म चाहिँ जवाफ दिन्न कुलमानको बारे भनेको कुरालाई भोलि जवाफ दिन जाँदै हुनुहुन्छ, जवाफ दिएपछि कुरा सकिन्छ।
प्रधानमन्त्री भोलि जवाफ दिएपछि तपाईँ मान्नुहुन्छ माओवादीले अध्यादेश पारित गर्न दिन्छ राष्ट्रिय सभाबाट?
अब
ठ्याक्कै भन्नुहोस् न।
सन्तोषजनक, ओके, सन्तोषजनक उत्तर भनेको छ हाम्रो पार्टीले।
तपाईँले रोकिरहनु भएको छ, तपाईँको पार्टीले रोकिरहेको छ।
अब भोलि के भन्नुहुन्छ त, अब मैले अहिले कसरी भन्नु?
तर प्रश्न भन्नु, तपाईँ त प्रश्न नदिनु, छलफल राष्ट्रिय सभाबाट 5वटा अध्यादेश भोलि पारित हुन्छ, ठ्याक्कै तपाईँले भन्नु।
त सुन, बहुमत भएको कारणले हुन्छ होइन, बहुमत भएको हुनाले हुन्छ एक। अर्को चाहिँ नि के छ भन्दाखेरि भोलि आन्दोलनै नगर्नु पर्ने परिस्थिति पनि पर्न सक्छ, दुई। त्यस कारणले पारित हुन्छ। अब पारित भएन भने अध्यादेश फेल हुन्छ, फेल भयो भने सरकार ढल्छै ढल्दैन भन्दा सरकार ढल्दैन, कानुनले ढल्दैन, नैतिक रूपले राजीनामा दिनुपर्ने चाहिँ होला।
त्यसमा सरकारलाई कुनै पनि सङ्कट आउँदैन अध्यादेश पारित नहुँदैमा, ठ्याक्कै कुनै पनि सङ्कटमा सरकार पर्दैन।
पारित नहुँदैमा आउँदैन, अब यो त हाम्रो यस्तो हामीले यस्तो बेइमानी कुराको प्रचलन गरिसक्यौँ।
संविधान सङ्कट आउँदैन,
संसद मलाई लाग्छ 22 गते क्लोज हुन्छ यो संसदको अधिवेशन, अनि 23 गते अध्यादेश जारी गरिदिन्छ फेरि, यो नि सम्भावना छ। अध्यादेश भने त्यही अध्यादेश जे अहिले फेल भएको छ, यो गर्ने चलन पनि चलाइसके। यो त चलन चलाएर खतम भयो। संसदीय व्यवस्था त्यसो गर्न नहुने हो, अध्यादेश जारी गर्न नहुने हो भन्ने कुरा त सिद्धान्तका कुरा भए है। संसद भङ्ग गरेर भोलिपल्ट अध्यादेश जारी गर्न नहुने हो, संसद चल्नुभन्दा एक हप्ता अगाडि अध्यादेश जारी गर्न नहुने हो, यो सिद्धान्तका कुरा भए। सिद्धान्तका कुराले त चलिराखेको छैन। त्यस कारणले सबै दलले के गर्नु पर्यो भने बडो धैर्यताका पूर्वक बडो सोच विचार गरेर सिस्टमलाई सबैले पालना गर्नु पर्यो।
आज तपाईँले खुलासा गर्नुभयो अध्यादेश 5वटै पारित हुन्छ, सरकार ढल्दैन।
खुलासा भने मैले भने
नैतिक सङ्कट आउँदैन,
नैतिक सङ्कट आउँछ, कानुनी सङ्कट आउँदैन। नैतिक सङ्कट त अब नैतिक भएको भए नैतिक सङ्कट आउने हो।
तपाईँले राजीनामा माग्नुहुन्न 5वटा अध्यादेश पारित भएन भने
राजीनामा मागे पनि उहाँले दिनुपर्छ भन्ने कानुनी व्यवस्था छैन।
प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने कानुनी व्यवस्था संविधानमा छैन।
के गरेको के गरे बापत होइन।
लेखा छ भने तपाईँ त राष्ट्रिय सभामा काम गरेको व्यक्ति ठ्याक्कै
प्रधानमन्त्रीले बहुमत लुज गर्यो, बहुमत प्राप्त गर्न सकेन संसदमा भने मात्रै प्रधानमन्त्री चाहिँ पदबाट खुस्किन्छ। अरू त मऱ्यो भने खुस्किन्छ भन्ने छ होइन। ठुलो चाहिँ
राष्ट्रिय सभामा प्रधानमन्त्रीसँग अहिले पनि बहुमत छ।
राष्ट्रिय सभामा उपेन्द्र यादवजीले सरकारलाई समर्थन गरिदिएपछि बहुमत हुन्छ।
त्यसो भए अहिले छ नि राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाको भूमिका किन अध्यादेशलाई लिएर महत्त्वपूर्ण भयो?
होइन, त्यहाँ चाहिँ नि बहुमत पहिला उपेन्द्रजीले सरकारलाई समर्थन नगरे भए बहुमत विपक्षीको थियो। अनि संसदमा चाहिँ एउटा के छ भने अध्यादेशहरू सङ्घीय संसदबाट पास गर्नुपर्छ, प्रतिनिधि सभाबाट मात्रै पास गरेर हुँदैन। सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त नाम सङ्घीय संसद हो, दुवै सदनबाट चाहिँ पास हुनुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभाले अहिले अलिकति भूमिका भए जस्तो देखियो, जसको कारणले गर्दा 2/3 नजिक छु, हामी दुईवटा ठुलो पार्टी मिलेर बन्या भने पनि त्यो खतम भए, त्यसले पनि हुन सकेन, पास हुन सकेन।
अब राष्ट्रिय सभामा तपाईँको पार्टीको नेता नारायण दाहाल आज अध्यक्ष हुनुहुन्छ, उहाँको भूमिका ठिक भएन अरे, सत्ता पक्षले भनेको कुरा उहाँले मान्नु भएन अरे, आज पनि मान्नु भएन।
अब हाम्रो पार्टीको
कृष्ण सिटौलाले बारम्बार आग्रह गर्नुभएको छ अगाडि बढाउनुहोस्, अध्यादेश पारित गराउनुहोस्, तर किन उहाँ पार्टीको निर्देशन मानिरहनु भएको छ?
यसलाई यसरी होइन, नारायण दाहाल हाम्रो पार्टीको अहिले हुनुहुन्न, हिजो हुनुहुन्थ्यो, अहिले उहाँ स्वतन्त्र हो, त्यो पदा गएपछि त्यस्तै हुन्छ।
प्रचण्डलाई जे भने त्यही गर्नुहुन्छ अरे।
अनि उहाँले गरिराख्नु भएको चाहिँ के भने राष्ट्रिय सभा नियमावली र संसदीय अभ्यास एवं संसदीय मर्यादा हेरेर काम गर्नुहुन्छ। सत्ता पक्षले भने पनि गर्नुहुन्न, विपक्षीले भने पनि गर्नुहुन्न। त्यसो भएको हुनाले अब उहाँले विभिन्न परामर्श गरेर भोलि केही गर्नुहोला।
भोलि निकास पाउँछ, अध्यादेश पारित हुन्छ तपाईँको भनाइअनुसार के?
भोलि 18 होइन, भोलि
त्यसमा मलाई अर्को विषयवस्तुमा तपाईँले स्पष्ट जवाफ दिनुहोस्। देशको राजनीतिमा अहिले गणतन्त्र भर्सेस राज संस्था, तपाईँको पार्टी अध्यक्ष प्रचण्डमाथि राजावादीहरूले गम्भीर आरोप लगाएका छन्। अब अनुसन्धान पूर्व राजा ज्ञानेन्द्र शाहलाई मात्रै होइन, प्रचण्डलाई गर्नु पर्यो रे।
कुरा यसो छ, यो गणतन्त्र र राजतन्त्र भर्सेस चाहिँ संसारभरि हो। अब राज एउटा कुरा तपाईँले याद गरिराख्नु होला, म तपाईँ मार्फत भन्छु, राजावादी भन्छन् नि, राजा कुनै फिलोसफी होइन, कुनै दर्शन होइन, कुनै सिद्धान्त होइन। जस्तो मार्क्सवाद त्यो दर्शन हो, सिद्धान्त हो, पुँजीवाद दर्शन हो, सिद्धान्त हो, माओ सेतुङवाद त्यो दर्शन वा सिद्धान्त हो, गान्धीवाद दर्शन वा सिद्धान्त हो। तर राजावादी भन्छन् नि, राजा त सम्भ्रान्तहरूको नाइके मात्र हो, सामन्तहरूको नाइके मात्र हो। संसारमा राजतन्त्र फेरि कोल्याप्स हुँदैछ, देखिराख्नु भएको छ। तपाईँलाई मैले चाहिँ भन्दै आउँछु नि, बेलायतमा राजा छ, राजतन्त्र छैन। जापानमा राजा छ, राजतन्त्र छैन। हो, हामी कहाँ राजा थियो र हिजो राजतन्त्र पनि थियो। अहिले खोजिराखेको चाहिँ महाराज, पूर्व महाराज भन्नु कि ज्ञानेन्द्र शाहले खोजेको चाहिँ के भने पुरानो राजतन्त्र हो, पञ्चायती राजतन्त्र हो। किन त्यो के प्रमाणबाट देखिन्छ
तर राजावादीहरूले एरेस्ट प्रचण्ड अभियान सुरु गरे नि,
त सुन्नुहोस्। अनि के कारणले चाहिँ के कारणले उनीहरूले चाहिँ के अरे राजाले आफूलाई पुरानो ढर्राको निरङ्कुश राजतन्त्र हो को सोच छ ज्ञानेन्द्र शाहसँग?
प्रचण्डलाई पक्राउनु पर्यो।
किनभने त्यो सोच कसरी भयो उहाँसँग भने म बताउँछु तपाईँलाई। उहाँले हिजो पनि तुलसी गिरी र किरणनिधि विष्ट साथ लिनुभयो, अहिले पनि नवराज सुवेदी साथ लिनुभयो। यी सबै निर्दलीय निरङ्कुश व्यवस्थाका मतियार र ताबेदार थिए। अहिले पनि उहाँलाई त्यही चाहिन्छ। उहाँलाई अहिले नयाँ युवा नयाँ चिज गर्न खोज्या होइन। अनि राप्रपाले कसरी झुक्क्याउनु खोजिराखेको छ भने संवैधानिक राजतन्त्र भन्छ। राजालाई स्थापित गराएपछि त ऊ त निरङ्कुश राजतन्त्र भन्छ नि फेरि पछि, त्यो त स्थापित गराउनु त्यसो भने। त्यस कारणले राजतन्त्र नेपाली जनताले हटाइसके, एउटा एक नम्बर कुरा। दुई नम्बर कुरा भनिदिन्छु, शाह वंश वीरेन्द्रको वंश नाश भएपछि सकियो। किन राजा हुने क्रम त वीरेन्द्रसँग थियो, वीरेन्द्रको सन्तानसँग थियो। वीरेन्द्र र वीरेन्द्रको सन्तान त सबै सिद्धियो त। अब ज्ञानेन्द्र त त्यो राजा बन्ने सन्तानपट्टि छैन त।
तर तपाईँले राजा बनायो होइन भने ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डपछि उहाँ राजा बन्नु भयो होइन, तपाईँले स्वीकार होइन माने होइन, तपाईँले वार्ता गर्ने भने होइन भने अहिले आएर तपाईँले झुटो किन बोल्नुहुन्छ?
हामीले कहाँ बनायौँ, आफैले बन्यो राजा त्यो भने आफै बन्यो भने होइन होइन त्यो बेलामा होइन होइन त्यो त वार्ता गरेर सम्झौता गर्ने कुरा 7 राजनैतिक दलसँग भयो।
तपाईँले वार्ता गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिनिधिसँग छलफल गरेको
तर यसको अर्थ राज शाह वंशको विरासत भन्छन् नि पञ्चहरूले, राजाका मतियारहरूले त्यसो भन्छन् नि, शाह वंशको अब त राजा हुनुपर्ने हो भने किराँती राजा हुनुपर्छ, मल्ल राजा हुनुपर्छ, मगर राजा हुनुपर्छ, किन उनीहरू पनि राजा थिए, पहिला राजाको कुरा गर्ने हो भने शाह वंशको यो पुस्ताबाट सकियो,
यो पुस्ताबाट शाह वंशको मान्छे राजा बन्न पाउँदैन।
पाउँदैन। अब यो राजा कल्पनै नगरौँ, होइन कल्पनै नगरौँ।
अनि ज्ञानेन्द्र शाह कसरी राजा बनेको पहिला?
मैले खालि यो के प्रसङ्गमा भनिदिएँ, यो हाम्रो शाह वंश हो भने अर्थमा, पृथ्वीनारायण शाहको वंशज हो भने अर्थमा मैले भनिदिएँ हो यो। त्यस कारणले त्यतापट्टि अब जाँदैन त्यो,
तर तपाईँले कसरी हेर्नु भएको छ प्रचण्डले जसरी सशस्त्र द्वन्द्वमा 5000 मान्छेको हत्याको जिम्मेवारी म लिन्छु भनेपछि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहका मान्छेहरूले चाहिँ अब प्रचण्डलाई पनि समात्नुपर्छ, त्यो मुद्दा अनुसन्धान हुनुपर्छ, छोड्न मिल्दैन।
होइन त्यो, होइन त्यो सिम्पल कुरा छ। माओवादीले राज्यसँग, त्यो बेलाको राजासँग धावा बोल्यो 52 साल फागुन 1 गतेबाट। के धावा बोल्यो? म तँसँग युद्ध गर्दैछु, म तेरो सत्ता खतम पार्छु, युद्ध घोषणा गर्यो। युद्ध घोषणा गरे बेला युद्धमा मारिएका मान्छेको बारे सजाय हुने हो भने कृष्णलाई पनि सजाय हुनु पर्यो, रामलाई पनि सजाय हुनु पर्यो, होइन? हिजो चाहिँ नि के अरे राणालाई पनि सजाय हुनु पर्यो, शाहलाई पनि सजाय हुनु पर्यो, मल्लकाललाई पनि सजाय हुनु पर्यो, पृथ्वीनारायण शाहका सन्तानलाई पनि सजाय हुनु पर्यो। त्यत्रा मान्छे मारे होइन। युद्ध भनेको कुरै बुझेको छ, युद्ध त घोषणा गर्यो,
तर तपाईँहरूले पनि त 17,000 मान्छे त मारेकै हो नि, कसले मारेको त?
हामीले मारे होइन नि युद्धमा।
तपाईँले युद्ध मारे होइन, त्यसमा माओवादीको भूमिका छैन, त्यो कुरा तपाईँले अस्वीकार गर्न मिल्छ रामनारायण बिडारीजी?
होइन सुन्नु न, होइन होइन, माओवादीले युद्ध घोषणा गर्यो, मार्यो शाह वंशले, शाह वंशले मार्यो, किन बन्दुक त धेरै उइसँग थियो, शाही सेना त उइसँग थियो, अनि सबै मान्छे, अनि केही छिटफुट मान्छे औँला गर्न सक्ने मान्छेहरू माओवादीले पनि मार्यो, माओवादीको नामबाट मार्यो। त्यसमा जे सजाय भोग्नुपर्छ भोग्न तयार भएर त सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा गरिराखेका त थोरै छ माओवादीले, थोरै, त्यो पनि नाममा।
तर तपाईँले त लेनदेन गर्नुभयो नि त कुलमान घिसिङसँग,
त्यो कुरा त्यतापट्टि कुरै नजानोस्, किनभने आज प्रसङ्ग पनि छैन, म बताउँछु तपाईँहरूलाई।
होइन? किन नजाने? आज एजेन्डा त उठिसक्यो नि।
होइन नि कुलमा त्यो कुरा अरूले
प्रचण्डले बालुवाटारमा गएर केपी शर्मा ओलीसँग लेनदेन गरे होइन कुलमान घिसिङ प्रकरणमा, उहाँलाई हटाउनुहोस् कुलमान घिसिङलाई, तर शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनु पर्छ, टिआरसीमा सम्झौता नगर्नुहोस्,
होइन, फटाक त्यो कुरा कस्तो यस्तो यस्तो हो, यतिसम्म झुट कुरा प्रचार गर्ने। कुलमानको जम्मा बाँकी छ 4 महिना
त्यसमा माओवादीको भूमिका छ नि त
छैन, उसको पदै 4 महिना बाँकी छ भने 4 महिनापछि ऊ अवकाश हुन्छ।
है। तपाईँहरू शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन चाहनुहुन्छ, सङ्कटकालीन न्यायलाई पारित गराउन चाहनुहुन्छ, यसको निष्कर्ष पुग्नुपर्छ, आयोगहरू बनाउनुपर्छ, आयोगका अध्यक्षहरू चाहिन्छ, त्यसमा तपाईँहरूले लेनदेन गर्नु कुलमान घिसिङसँग।
अनि त्यसो भएपछि 4 महिना त कुलमा सुन्नु न, यो 4 महिनासम्ममा टिआरसी टुङ्गिन्छ? कुलमान त 4 महिना गइहाल्थ्यो नि,
टिआरसी टुङ्गिँदैन 4 महिनामा,
4 महिनामा टुङ्गिँदैन।
समस्या छ त्यहाँ, विवादहरू छ।
समस्या भनेको टिआरसीको चाहिँ नि अब सर्च कमिटी छ, त्यसले मान्छे खोज्नु पर्यो होइन, सर्च गर्नु पर्यो, त्यसले सिफारिस गर्नु पर्यो, अनि त्यो चाहिँ नि मान्छेहरूको कमिटी बन्नु पर्यो, कमिटीले चाहिँ नि विभिन्न प्रकारका चिज कार्यविधिहरू बनाउनु पर्यो, गरेर काम सुरु गर्छ होला। अनि त्यसो भए हुनाले 4 महिना यता त केही आयोग मात्रै गठन हुन्छ।
त्यसो आज मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमकै कुरा गरौँ। कुलमान घिसिङ प्रकरणमा अदालतमा गइसक्यो, अदालतले एउटा निर्णय गर्ला होइन, कसको पक्षमा गर्ला अदालत? तपाईँ त वरिष्ठ अधिवक्ता।
होइन, पक्ष त भन्न सकिन्न होइन। एउटा त उहाँको समय थोरै भए हुनाले समयभित्र फैसला गर्छ गर्दैन थाहा छैन, जस्तो आज पनि थियो होइन, भएन, हिजो पनि थियो, अस्ति शुक्रबार भएन होइन, एउटा सानो आदेश हो। तर यसको कुरा चाहिँ नि अहिलेसम्म चाहिँ 3-4 दर्जनभन्दा बढी ल्यान्डमार्क डिसिसन भन्छन् नि, महत्त्वपूर्ण निर्णयहरू सर्वोच्चले यस विषयमा गरिसकेका छ। त्यसकारण त्यो नजिर सर्वोच्चले पालना गर्छ होला भन्ने अन्दाज हो। तर यो मुद्दाको कुरा हो, के के गर्छ सर्वोच्चले नै जान्दछ, मुद्दामा पछि नै कुरा गरौँला, थाहा पाइहाल्छ, 4 महिनाभित्र भइसक्छ यो।
त्यसो भए अहिलेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले कस्तो किसिमको सजाय दिँदै हुनुहुन्छ त? माओवादीको माग छ, थुन्नुपर्छ,
माओवादीले अहिले त्यो होइन निर्णय गरेर भने त होइन, प्रचण्डले पनि अहिले जसले भने भए नि होइन, निर्णय त पार्टीमा कुनै दिन होला।
प्रचण्डले भनिसक्नुभयो,
एउटा कुरा के हो त भन्दा अहिलेको आन्दोलन, राजतन्त्र फर्काउने आन्दोलन कसको आह्वानमा भयो?
भन्नुहोस् न, कसको आह्वान भएको?
यो त पहिला त संविधान दिवस कि के को दिन, प्रजातन्त्र दिवसको दिन राजाले अलिकति उक्साए।
प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो।
अनि त्यो यो आन्दोलन सफल भयो भने गद्दीमा बस्ने को? ज्ञानेन्द्र, बेनिफिसियरी भन्छन् नि, यसको लाभ प्राप्त गर्ने। अनि यो उसलाई यो अहिले फरार भएको भगौटा के अरे हाम्रो नेता दुर्गा प्रसाई, राजतन्त्रका मतियारहरूको नेता, अरूको त के नेता हुनु बिचरा, उद्योगपति व्यवसाय।
दुर्गा प्रसाई तपाईँहरूकै नेता हो नि, पहिला
हाम्रो माओवादीको चाहिँ नि कुनै कमिटीमा, हाम्रो कमिटीमा थिएन, होइन हाम्रो कमिटी या यसलाई मलाई टुङ्ग्याउनु दिनुहोस् न।
तपाईँकै पार्टीमा बसेर काम गरे होइन, सशस्त्र द्वन्द्वमा तपाईँलाई साथ दिए होइन, चन्दा दिएको पैसा दिएको दुर्गा प्रसाईले भनिसक्नु,
उनी हाम्रो पार्टीमा थिएनन् होइन, यतापट्टि अहिले थाती राख्नुहोस्। अब म के भन्दै थिएँ भन्दाखेरि अब राजा आफैले दुर्गा प्रसाईलाई जनकमान्डर घोषणा गरे, राजा आफैले नवराज सुवेदीलाई कमान्डर अथवा चाहिँ नि आन्दोलनको संयोजक
जनआन्दोलन संयोजन समितिको संयोजक बनाउनु हो नवराज सुवेदीलाई।
बनाए भनेपछि अनि अब यसमा चाहिँ नि जम्मै डिजाइन गरेर आन्दोलन कुन दिन गर्ने, कसरी गर्ने भन्ने कुराको सबै निर्णय गर्ने काम चाहिँ नि यसलाई भन्छन् मास्टर माइन्ड। राजाको सहमति र स्वीकृतिमा उनले बनाएको, उनको चाहिँ नि विज्ञहरूले बनाएको डायग्राम अनुसार अस्तिको चाहिँ नि त्यो 15 गतेको चाहिँ नि आन्दोलन नामको हुलदङ्गा भएको हो। अब तपाईँले एउटा कुरा चाहिँ प्रष्ट बुझ्नु पर्यो, सरकारले पनि, सबैले, जनताले पनि त्यो दिन 15 गते मास भड्केको भन्छ नि, मास भड्केको होइन, मान्छे त्यहाँ थोरै थिए, 3-4 हजार मान्छे थिए होला जम्मा जम्मी सिरीखुरी गरी। त्यो 3-4 हजार मास भड्केको होइन, त्यो के हो भने त्यो मासलाई यी राजतन्त्रका मतियारहरूले अगाडि नै प्लान एन्ड प्रोग्राम बनाएका थिए, 25-25 जनाको डफा डफा बनाएका थिए, कुन कुन डफाले कहाँ कहाँ एट्याक गर्ने भनेर बनाएका थिए। जस्तो उनीहरूलाई देखि नसक्ने ठाउँ भनेको सञ्चार हो, एउटा पत्रकार हो। अनि त्यस कारण उनीहरूले के गरे, पत्रकारमाथि चढ्यो त्यो हरा भन्ने देखेपछि त्यहाँभित्र उनीहरूका मान्छे गएर त्यो पत्रकारलाई भित्र बाहिरबाट चुकिल लगाइदिएर तलबाट आगो लगाइदिए, त्यो पत्रकारलाई गरे। उनीहरू पत्रकार चाहिँ चलेन,
त्यो राजावादीले गरेको भन्ने तपाईँसँग प्रमाण छ?
त्यो त त्यत्रो भिडियो देखिराख्नु भएको छ त। पत्रकार कहाँ थियो, माथि फुटेको सिसाबाट चाहिँ नि फोटो खिच्दै थियो बिचरा त्यो रजक, होइन। अब उनीहरूले चाहिँ नि चुकिल लगाइदियो बाहिरबाट, अनि तलबाट आगो लगाइदियो। अनि कसले गरे भन्ने त, त्यो आगो त पुलिसले लगाएन होला, होइन। अब एक नम्बर कुरा भयो। दोस्रो, उनीहरूलाई असाध्यै रिस उठ्ने ठाउँ के हो त भने राजनीतिक दल। राजनीतिक दलको एमालेका, माओवादीका, समाजवादीका एकैचोटि एट्याक गर्न पुगेका छन्। माओवादी र एमालेलाई एट्याक गर्न असफल भएर भागे, किन मान्छे थोरै थिए क्या। अब यतापट्टि चाहिँ माधव नेपाल कहाँ गर्न भ्याए, एकैचोटि एक घन्टाको बिचमा भएको छ त्यो, याद गर्नुहोस्। अब त्यस्तै गरी अब उनीहरूले अर्को कसलाई एट्याक गर्नु पर्यो, पत्रकार त भनी एउटा पत्रकारले चाहिँ बन्दुक खोसिया देखेछ, फेरि त्यो पत्रकारलाई लाठै लाठाले हिर्काएर त्यसको खुट्टा भाँच्दै अहिले पनि सुतिरहेको छ, होइन त्यो पत्रकार। अब पत्रकार देख्ने नहुने भयो। अब उसले अर्को कसलाई एट्याक गर्यो भन्दाखेरि कान्तिपुर मिडियालाई एट्याक गर्यो, अन्नपूर्ण मिडियालाई गर्यो, होइन, यो चाहिँ संस्थालाई गर्यो। यो पनि एकैचोटि गर्यो, त्यो एउटै मान्छे गएको होइन, हेर्नुहोस् है। अब त्यसो भएपछि अब यो त भाटभाटिनी इत्यादि घरहरूलाई किन गर्यो त भन्दाखेरि यो स्वतन्त्र व्यवसाय गर्नेहरूलाई प्रहार गर्यो। यस प्रकारले योजना बनाएको हुनाले योजनामा बस्ने चाहिँ नि ज्ञानेन्द्र शाह पनि हो, उहाँकै निर्देशनमा भयो,
त्यसो तपाईँहरूको पार्टीको बटम लाइन के त आज ज्ञानेन्द्र शाहलाई के गर्ने, ठ्याक्कै
नवराज सुवेदी नि हो, होइन। अनि अरू अनि राप्रपाले के गर्यो,
अनुसन्धान गर्ने कि उहाँलाई कारवाही गर्ने कि नजरबन्दमा राख्ने कि के गर्ने त?
अब अहिले चाहिँ राप्रपाले चाहिँ के गर्यो भने त्यो ठाउँमा आफ्ना मान्छे पठाइदियो, नेता जति चाहिँ हाम्रो समर्थन छ भनेर बस्यो। मान्छे मार्ने कुरा, आगो लाउने कुरा, तपाईँको हेर्नुहोस् त त्यो जडीबुटीमा अरबौँको सम्पत्ति खतम पारिदियो। त्यो किन गरेको छ उसले भन्दा इन्डियासँग जडीबुटीमा प्रतिस्पर्धा गर्ने यहाँ कम्पनीहरू छन्, त्यो कम्पनीसँग चाहिँ मिलेर अब या त सन्चो भन्ने नाम गरेको जुन भिक्स मोडलको त्यो लिक्विड बनाउँथ्यो नि झोल, त्यो बडो राम्रो बनाउँथ्यो, अरबौँ रुपियाँ नोक्सान भयो, दर्जनौँ गाडी खतम भयो। यो जानी सोची बुझी तस्कर र दलालहरूको चाहिँ नि योजनालाई पनि मद्दत हुने गरी अट्याक गरे। नत्र त्यहाँ जडीबुटी कारखानाले त राजालाई केही भनेको थियो नि त।
तर राजावादीहरूको भनाइ छ सरकारकै कारणले गर्दाखेरि घटना घट्यो।
उसले भन्ने स्वाभाविक रूपले भन्ने नै भयो, उसले त्यसो नभने के भनोस् त, भोलि बयान गर्दा नि उसले त्यही भन्छ। तर तथ्य र प्रमाणले त प्रमाण दुई किसिमको हुन्छ, एउटा डाइरेक्ट प्रमाण, एउटा इन्डाइरेक्ट प्रमाण। सर्कुमटान्सेस इभिडेन्स भन्छ, परिस्थितिजन्य प्रमाण। त्यस कारणले महाराज पनि पहिला पो महाराज थिए त, अहिले त ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाह र ऋषि धमलाको स्ट्याटस अहिले उस्तै हो, एउटा साधारण नागरिक। साधारण नागरिक भएको हुनाले उनी एबोभ the ल होइन, कानुनभन्दा माथि छैनन्। हिजो पञ्चायतकालमा राजतन्त्रमा थियो होइन, पूर्व राष्ट्राध्यक्षलाई त्यो इम्युनिटी हुँदैन, त्यो क्षम्य हुँदैन।
होइन, पूर्व राष्ट्र अध्यक्ष होइन, क्षम्य हुँदैन। किन हुँदैन?
फौजदारी कसुरमा हरेक नागरिक बराबर हुन्छन्, कानुनको दृष्टिमा सबै नागरिक बराबर हुन्छ। त्यस कारणले पूर्व राजालाई पनि मुद्दा लाग्न सक्छ। सरकारले मुद्दा लाउँछ लाउँदैन त्यो सरकारले जान्ने कुरा हो, लाउने हिम्मत गर्छ गर्दैन त्यो उसले हिम्मत गर्ने कुरा हो। मुद्दा उनलाई पनि लाग्छ, अब ज्यान मारेकोमा नि लाग्छ, आगजनीमा नि लाग्छ, तोडफोडमा नि लाग्छ, होइन, राज्य विप्लवमा नि लाग्छ, होइन, राजद्रोहमा नि लाग्छ,
होइन, 7वटा मुद्दा कुन कुन मुद्दा कसरी लगाइँदैछ सरकारले अनुसन्धान गरिरहेछ, बाहिर आइसक्यो 7वटा मुद्दा।
यी सबै। अब त्यो चाहिँ मैले पनि सबै हेरेको छैन। मैले अहिले भने जस्तै गरी मुद्दा लाग्न सक्छ, ज्यान मुद्दा लाग्न सक्छ, अपराधिक उपद्रवको मुद्दा लाग्न सक्छ, तोडफोड आगजनीको मुद्दा लाग्न सक्छ, होइन, अनि राज्य विरुद्धको अपराध मुद्दा लाग्न सक्छ। किन राज्य सत्ता पल्टाउँछु भनेर चाहिँ गरेको विध्वंस हो नि त्यो। तर झुक्क्यायो हेर्नुहोस् है, राप्रपा सहितको त्यो चाहिँ नि राजतन्त्रका मतियारहरू आयोजक जो थिए तिनीहरूले के झुक्क्याए भने हाम्रो शान्तिपूर्ण आन्दोलन भने पुलिस राज्य सबै त्यस्तै गरी बस्यो। तर वास्तवमा उनीहरूले
राज्य समिति त चुक्यो यसमा। तपाईँलाई के लाग्छ यो प्रकरणमा?
एकैचोटि हो, अलिअलि ऊ चाहिँ नि
15 गते कुरा गरेको, चैत्र 15 गते प्रकरणमा राजावादीको आन्दोलनमा।
चुकेकै हो, नत्र एकैचोटि 5-7 ठाउँमा आक्रमण गरे। त्यसो भए आक्रमण पनि कसलाई? राजनैतिक दललाई। आक्रमण कसलाई? पत्रकारहरूलाई। आक्रमण कसलाई? मिडिया हाउसेसहरूलाई। आक्रमण कसलाई? स्वतन्त्र व्यापारीहरूलाई। यो चाहिँ नि किन भयो त भन्दा उनीहरूको निर्णय नभए यस्तो हुन्छ। निर्णय नभएपछि त रामिया घर पनि श्यामिया घर पनि बाटा हिँड्ने चाहिँ नि मान्छेलाई पनि कुट्दै हिँड्दै नि त। आतङ्क के अरे त्यो उत्तेजित भिड भए, उत्तेजित होइन, प्लानिङ हो यो। यो कुराको इन्भेस्टिगेसन सरकारले गर्न सक्छ कि सक्दैन? यो कुराको राम्रोसँग छानबिन गर्न सक्छ कि सक्दैन? गर्यो भने यो पुष्टि हुन्छ। त्यस कारणले यसमा अब राजतन्त्र भनेको कस्तो हो भने म दर्जनौँ पटक झ्याल खानु परेँ पञ्चायतकालमा। दर्जनौँ पटक किन झ्याल खानु परे? थुन्या कुट्या भने बोल्या भनेर बोल्न पाइँदैन थियो, होइन। अब म विदेश जान एप्लाई गरेँ, पासपोर्ट पाइँदैन थियो। त्यस कारण मैले हरेक दिन भनेको सरकारले जनयुद्धलाई विरोध गर्ने होइन, जनयुद्धको त प्रचार गर्नु पर्यो।
तर जनयुद्ध त माओवादीको एजेन्डा हो नि त।
त माओवादीको भयो नि फाइदा होइन त, फाइदा त सबैलाई भयो नि।
सशस्त्र द्वन्द्वमा तपाईँले जनयुद्धको नाममा धेरै बर्मलुट गर्नुभयो, लुट्नुभयो।
अहिलेको गणतन्त्र, सङ्घीयता, सबै चिज, यो परिवर्तन, यो संविधान त त्यसैले प्राप्त, त्यसैको जगमा नै प्राप्त भयो। यति कुरा भावनाले जनयुद्ध भनेर रिसाउनु पर्ने छैन। अब कसैलाई रिस उठ्यो भनेनन् बेग्लै कुरा, तर त्यसलाई सशस्त्र द्वन्द्व किन भयो भनेर पढाए पनि हुन्छ। राजतन्त्र कस्तो थियो भनेर पढाउनु पर्यो। राजतन्त्रको फिचर अफ राजतन्त्र भन्नु पर्यो क्या, नेचर अफ राजतन्त्र भन्नु पर्यो। राजतन्त्रको प्रकृति कस्तो हुन्छ, ऊ राजतन्त्र भनेको कानुनभन्दा ऊ माथि हुन्छ, उसलाई कानुन लाग्दैन, उसले मान्छे मारे नै लाग्दैन। नमिता सुमिता मारे होइन राजदरबारले, मुद्दा लागेन, तपाईँहरूले त्यत्रो सुनेकै हो नि त। प्रवीण गुरुङ मारे होइन राजदरबारले, उसलाई मुद्दा लागेन। ऊ कानुनभन्दा माथि हुन्छ, उसले कानुन मान्नु पर्दैन, उसले बोलेको हुकुम नै
होइन, कानुन सबैले मान्नु पर्दैन। पूर्व राष्ट्र अध्यक्षले कानुन मान्नु पर्दैन।
त राजतन्त्रमा पर्दैन। अहिले त पर्छ, अहिले कानुन मान्नुपर्छ।
अहिले पर्छ, राजतन्त्रमा पर्दैन।
ज्ञानेन्द्र शाहले नि कानुन मान्नुपर्छ, पारस शाहले नि कानुन मान्नुपर्छ, र मैले र तपाईँले अरू हरेकले कानुन मान्नुपर्छ। कानुन विपरीत काम कसैले गर्न पाइँदैन। त्यसो भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि राजाका मतियारहरू जो छन् तिनीहरूले विचार गर्नु पर्यो। त ठिक छ त, निरङ्कुश राजतन्त्र नचाहेको हो भने यो संविधानले नै राजालाई चुनाव लड्ने अधिकार दिएको छ त। राजाको तन्त्र फर्काउँछु म भनेर भोटमा चुनाव जित्न पाइन्छ त?
तर दुईटै मत चाहियो रामनारायण बिडारीजी,
हजुर हो त, 2/3 मत त उसको यत्रो जनमत छ हाम्रो, जनताले भन्छन् भने होइन, ल्याउनु नि त।
त्यो त गाह्रो काम हो नि।
त हो
संसदबाट काहीँ राज संस्था बिउतिन्छ, राज संस्था फर्किन्छ हाम्रो देशमा।
अब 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 जहाँसम्म यस्तो उच्छृङ्खल काम गरेर हत्या हिंसा गरेर अपराध गरे भयो त यो त हिजो पञ्चायतकालको मण्डली भनेर जुन प्रचार थियो नि त्यही मण्डली काम भयो। यिनीहरू कस्ता रहेछन् त, यिनीहरू के गर्छन् त भन्दा डे वानमा पहिलो दिनमै प्रश्न भएन। यिनीहरूको तन्त्र आयो भने के हुँदो रहेछ? जिउँदै मान्छेलाई चाहिँ नि पोलिदिँदो रहेछ, जलाएर मारिदिँदो रहेछ, लुटपाट गर्दो रहेछ इत्यादि छ नि कुरा। त त्यसो भएको हुनाले राजतन्त्रको जो जसले चाहिन्छ भनेको छ त्यो म युवा साथीहरूलाई, युवा पिँढीका मान्छेहरू जसलाई देखेकै छैन बिचरा राजतन्त्र, उनीहरूले राजतन्त्र कहाँको देखा भन्दा बेलायतको। बेलायतमा राजतन्त्र छैन, राजा छ, तन्त्र छैन त्यहाँ, शासन छैन त्यहाँ। अनि बेलायत धनी पनि छ, विकसित पनि छ, ए राजा भयो भने यस्तो हुन्छ भन्टाने होला नि बिचरा। त्यस कारण यहाँको राजा कस्तो थियो, संसारको राजा कस्ता छन्, यहाँका राजाले देशलाई कसरी खोक्रो पार्यो, यहाँको राजाले देशलाई कसरी गरिब बनायो, यहाँको राजाले कसरी चाहिँ नि उद्योग कल कारखानाहरूलाई निजीकरण गर्नको निम्ति निर्णय गर्यो, यहाँकै राजाले गरे हो। यी सबै कुराले हेर्दाखेरि हामीले त्यसअनुसार जानुपर्छ। तपाईँको मिडियाले पनि, र म सबै मिडियाकर्मी साथीहरूलाई, हाउसेसहरूलाई, सञ्चारकर्मीहरूलाई के भन्छु भने राजतन्त्रको वकालत त नरकमा जाने घोर नरकवादीहरूले मात्रै गर्छन्, धार्मिक मान्छेले गर्दैनन्। धार्मिक मान्छेले त सबै जनताको कल्याण गरून्, सर्वे भवन्तु सुखिनम सर्वे सन्तु निरामया पो भन्छन् त। राजा चाहिँ ठुलो हो, त्यो चाहिँ धर्मावतार हो भन्छन् त। त्यसकारण ती राजतन्त्रवादीहरू जो छन्, राजतन्त्रका पक्षधरहरू जो छन्, तिनीहरूलाई विचार गर्नु पर्यो। उनीहरूले पनि धर्मको नाममा राजालाई ल्याउन भएन।
तपाईँ भनिरहनु भएको छ अब गणतन्त्रवादी र राज संस्थावादीहरूको कुरा गर्दाखेरि, राष्ट्रिय सभाको कुरा गर्दाखेरि, देशको ऐन कानुन र संविधानको कुरा गर्दाखेरि तपाईँले संविधान सभाबाट संविधान ल्याउन पनि भूमिका निर्वाह गरेको व्यक्ति हो नि त। नेपालको संविधानले पूर्व राष्ट्र अध्यक्षलाई सेवा सुविधा दिएको छ। अब कटौती गर्नुपर्छ भने तपाईँको पार्टीको भनाइ कि नजरबन्दमै राख्नुपर्छ भनेर तपाईँहरू अडान रटिरहनुहुन्छ। ठ्याक्कै
पार्टीले निर्णय गरिसकेका छैन। खालि राजालाई, पूर्व राजा भनौँ कि ज्ञानेन्द्र शाहलाई देशको एकपटक चाहिँ राष्ट्राध्यक्ष भएको कारणले उहाँलाई एउटा सरकारी जमिनको सरकारी घरमा बस्न पनि दिने, उहाँले प्राप्त गरेको जति सम्पत्ति छ नि आफ्नो निजी सम्पत्ति, उहाँको त उहाँ त ठुलो उद्योगपति हो, धेरै सम्पत्ति छ उहाँसँग, होटेल सोल्टी उहाँको छ, सिप्रदी चाहिँ कम्पनी उहाँको छ, त्यस्तै गरेर सूर्य टोबाको के सूर्य नेपाल उहाँको छ, यस्तै कति छ कति छ देशमा होला विदेश।
मलाई ट्याक्स तिर्नु भएको छ नि त राजा ज्ञानेन्द्र शाहले त, तपाईँहरू पो ट्याक्स तिर्नुहुन्न, उहाँले ट्याक्स तिरेर आफ्नो सम्पत्तिको बारेमा
यो सम्पत्ति त सुन्नु, हाम्रो त त्यस्ता भए पो तिर्नु, हामीले जति कमायो त्यति तिर्छौँ होइन। त्यस्तो सबै सम्पत्ति त त्यस्तो त त्यही कारणले उहाँले नि त्यति गरेर बस्ने एउटा उद्योगपतिको हैसियतले, नेपाली नागरिकको हैसियतले, पूर्व राष्ट्र प्रमुखको हैसियतले उहाँले पनि बस्ने।
प्रक्रिया भित्र पुर्याउनु भएको छ नि उहाँले।
तर उहाँले चाहिँ नि निरङ्कुश राजतन्त्रको झझल्को दिने, राजतन्त्र बिउजाउँछु भन्ने, म फेरि राजा हुन पाउनु पर्यो भनेर आफ्ना मतियारहरूलाई उक्साउने अनि पुराना पुराना मण्डलीहरूलाई चाहिँ नि जगाउने, यो काम गरेर उहाँले हिँड्न थालेपछि अब के आवश्यकता पर्यो भने उहाँलाई सरकारी जमिन किन दिने, उहाँलाई सरकारी सुरक्षा किन दिने, उहाँलाई सरकारी चाहिँ नि सुविधा किन दिने भनेर प्रश्न उठ्यो।
किन नदिने? नेताहरूले चाहिँ लिने, प्रचण्डले लिने, शेरबहादुर देउवाले लिने, माधव नेपालले लिने, बाबुराम भट्टराईले लिने, अनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन नदिने?
त उता बहालवाला छन् नि, बहाल होइन बहाल होइन
रामवरण यादवले लिने गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिले, विद्यादेवी भण्डारीले लिने,
होइन रामवरण यादव त्यति नै दिने उनलाई नि। यदि उनीहरूले त यो व्यवस्था यो संविधान पालना गरेर बसेका छन् नि त।
नेताले जे गरे नि अनि पूर्व राजा ज्ञानेन्द्र शाहले सेवा सुविधै नलिने त।
उनीहरूले सुन्नु न,
उहाँलाई सुरक्षित राख्नु पर्दैन, तपाईँको दायित्व जिम्मेवारी होइन।
राजा ज्ञानेन्द्र शाहले पनि रामबरणले जस्तै गरी बस्न सक्नु पर्यो नि त। यो संविधान उल्टाइदिन्छु, म फेरि निरङ्कुश बन्छु, म यो चाहिँ नि विद्रोह गर्छु भनेको छ नि त उनीहरूले। यो त यो कुराको कुरा पो गरे त। राजाले आफू राजा हुँदा जे गरेको थियो, अब अहिले प्रजा हुँदा गर्नु भएन नि।
होइन, पर्जा हुँदाखेरि उहाँलाई थुन्न सक्छ राज्यले?
उहाँलाई कानुन लाग्छ,
कानुन लाग्छ, के के कानुन लाग्न सक्छ? तपाईँ संविधान निर्माणमा लागेको व्यक्ति ठ्याक्कै अहिलेको अवस्थामा जस्तो अस्तिको घटनालाई लिएर व्यापक रूपमा चर्चा भइरहेछ, यो घटनाको मुख्य दोषी दुर्गा प्रसाई हो कि को हो त?
जेसुकै होइन होइन कानुन होइन, उहाँलाई ल यो यस्तो छ तपाईँको त्यो अहिले के रविन्द्र मिश्र भन्नेलाई जे जे मुद्दा लाग्छ नि, कानुनले ज्ञानेन्द्र शाहलाई पनि त्यही त्यही मुद्दा लाउँ भने मिल्छ, योजनाकार भनेर मिल्छ।
मिल्छ? कसरी मिल्छ?
त कानुनै छ।
पूर्व राष्ट्राध्यक्ष होइन,
राष्ट्राध्यक्ष हिजो अस्ति थिए, अहिले छैनन् नि। उनलाई त्यो इम्युनिटी, त्यो उन्मुक्ति दिएको छैन, त्यो उन्मुक्ति पाउँदैनन्। त्यस कारण उनलाई चाहिँ नि सर्वसाधारण जनतालाई लागे जस्तो मुद्दा लाग्न सक्छ। लगाउँछ कि लगाउँदैन त त्यो मैले भन्ने कुरो भएन नि। यो त मैले कानुनी कुरो नै गरिरहेको छु, संविधानको कुरो गरिरहेको छु। संविधानले पूर्व राष्ट्राध्यक्षहरूलाई कुनै प्रकारको इम्युनिटी दिएको छैन, उन्मुक्ति दिएको छैन।
उन्मुक्ति दिएको छैन पूर्व राष्ट्राध्यक्षलाई,
त्यस कारणले ड्यु प्रोसेस अफ ल
संविधान सम्मत कारवाही हुन सक्छ, त्यो आधार छ, संविधान बाधक बन्दैन।
सक्छ। संविधान र प्रचलित नेपाल कानुन, बन्दैन, संविधान पनि बन्दैन, प्रचलित नेपाल कानुन पनि बन्दैन। राजालाई यो के अरे ज्ञानेन्द्रले पनि कुनै व्यापार गर्नु पर्यो, अहिले तपाईँले भन्नुभयो लाइसेन्स लिनै पर्छ। पहिला राजतन्त्रमा पर्दैन थियो, बोल्दै बुझ्यो यो राजाको भनेदेखि भयो। उहाँले चाहिँ नि कुनै चाहिँ नि कहाँ ठाउँमा जानु पर्यो, जस्तो अब सरकारले उहाँलाई चाहिँ नि धेरै नै उच्छृङ्खल काम गर्न थाल्नुभयो, यस्तै उपद्रो मचाउन थाल्नुभयो, आपराधिक उपद्रो गर्न थाल्नुभयो, मान्छेलाई उक्साइदिन थाल्नुभयो भनेदेखि चाहिँ गर्न सक्ने कुरो के रहेछ त भन्दाखेरि उहाँलाई कानुन बमोजिम पक्राउ गर्न नि सक्ने भयो, मुद्दा लाउन नि सक्ने भयो, नजरबन्दमा राख्न नि सक्ने भयो, पासपोर्ट खिच्न नि सक्ने भयो, विदेश जान रोक लाउन नि सक्ने भयो। सरकारले सबै थोक गर्न सक्छ।
त्यसो विदेश जानबाट रोक्नको लागि, रोक लगाउनको लागि सरकार यतिखेर छलफलमा छ।
त्यो चाहिँ मलाई थाहा भएन होला, अब सरकारी कुरो सबै मलाई थाहा हुँदैन। मैले पूर्वाग्रही भएर भने पनि होइन। एउटै कुरो चाहिँ मेरो कुरा के हो त भने म राजतन्त्रको विरोधी मान्छे हो। कहिले भने राजतन्त्र चलिरहँदा पनि म 14 वर्षको उमेरदेखि नै मैले राजतन्त्रको विरुद्धमा, मण्डलीहरूको विरुद्धमा, ती निरङ्कुश निर्दलीय कालरात्रिको बेलामा तिनीहरूका विरुद्धमा शङ्खनाद गरेर ज्यान हत्केलामा राखेर आएको हो।
तपाईँ राजतन्त्रको विरोधी, माओवादी,
अहिले मेरो त्यो सिद्धान्तको कुरा गरे हो। अब यो राजाले पनि के बुझ्नु पर्यो भने अब राजतन्त्र होइन, म पनि मेरो पारसलाई चुनाव लडाउँछु, मेरो बुहारीलाई चुनाव लडाउँछु, मेरा मतियारहरूलाई चुनाव लडाउँछु पो भन्न पर्ने त। म यही गर्छु भनेर नै त्यो 62 63मा 63 64मा उहाँले दरबार छोड्दा, राजगद्दी छोड्दा गरेको शर्त यही हो, म सामान्य भएर नेपालमा बस्छु, म विदेशमा जान्न, म नेपाली सरह भएर बस्छु। मैले शिरपेच चाहिँ नि नेपाल सरकारलाई बुझाइदिएँ भने होइन भने
तर श्रीपेच नेपाल सरकारलाई बुझाउनु भयो होइन? त्यतिखेरको तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला,
उनको सरकार त शेर्पाजको सरकार थियो, त्यो त छोडिदिए
उहाँले श्रीपेच बुझाउनु भयो, राजदण्ड पनि बुझाउनु भयो नेपाल सरकारलाई।
बुझ्नु। अनि त्यसो भएपछि अब उहाँ त्यही अनुसार बस्यो भइगयो नि। उहाँलाई बरु कुनै साह्रो गाह्रो पऱ्यो भने राज्यले दिन्थ्यो होला केही, मलाई थप सुविधा चाहियो, मलाई यस्तो पऱ्यो भने भए। तर उनलाई त्यो प्रकारको कुरा पनि थिएन। उनको मनभित्र धुकधुकी के छ त भन्दा राजा महेन्द्रले गरे जस्तो शासन एकचोटि गर्न पाए हुन्थ्यो मेरो कार्यकालमा भन्ने छ। त्यो सम्भव छ जस्तो मलाई लाग्दैन, हुँदैन। त्यो संसारबाटै उन्मूलन भइसक्यो कि राजतन्त्र।
तर संविधान संशोधनको कुरा छ, दलहरूको बिचको सहमतिको कुरा छ। हाम्रो देशमा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। अब दलहरू नमिल्दाखेरि व्यवस्था सङ्कटमा परेको परै छ। आज गणतन्त्र र राजतन्त्रको बारेमा देशमा बहस सुरु भएको छ 17 वर्षमै। तपाईँले ल्याएको व्यवस्था आज बदनाम भयो, गन्यायो भन्छन् गणतन्त्र
राजतन्त्र कहाँबाट आउँछ भने तपाईँको भारतमा राजा थियो, त्यहाँ राजतन्त्र आउँछ अब।
होइन। आज गणतन्त्रले पनि जनताको मन जित्न सकेन, डेलिभरी दिन सकेन, विकास गर्न सकेन नि रामनारायणजी।
अनि सुन्नु न, अनि सुन्नुहोस्, अनि चिनमा राजा थियो, अब चिनमा राजा आउँछ? जर्मनमा राजा थियो, अझ फ्रान्समा राजा थियो, अब त्यो राजा आउँछ त्यहाँ? त्यो राजा गयो, त्यो राजतन्त्र गयो। अब राज फ्यामिलीले पनि सम्मानपूर्वक रहने हो भने उनीहरूले त्यही हैसियतको काम गर्नु पर्यो।
जस्तो कमल थापाहरूले, लिङ्गदेलजीहरूले के गर्नुभयो त भन्दा हामी चाहिँ यही संविधान मानेर भनेर मन्त्री पनि खाए, सञ्चालन गरे। उनीहरूले नारा चाहिँ राजतन्त्रको दिए, हामीले सक्यौँ भने राजतन्त्र, तर विद्रोह गर्ने काम चाहिँ नि राजा ज्ञानेन्द्रले लगाए नि त। यो विद्रोह गर्न खोजेको हो नि, हो त्यो विद्रोह गर्न खोज्यो भने चाहिँ राज्य विरुद्धको अपराध अन्तर्गत चाहिँ नि जन्मकैद हुन्छ।
जन्म कैद कसरी?
हुन्छ होइन, संविधानमा हुँदैन त्यो।
संविधानमा के छ?
त्यो चाहिँ नि राज्य विरुद्धको अपराध ऐन भन्ने छुट्टै ऐन छ, त्यो ऐनमा छ त्यो। देशको सार्वभौम सत्ता, अखण्डता, भू अखण्डता, नेपाली जनताको सार्वभौम सत्तालाई खलल पार्न हुँदैन। अब अहिले सार्वभौम सत्ता कोसँग छ? हिजो के अरे राजतन्त्रमा राजासँग थियो, अहिले कोसँग छ? जनतासँग छ। अब राजतन्त्रले फेरि म राजाका ल्याउँछु भने त त्यो चाहिँ सार्वभौम सत्ता खलल पार्न खोजेको हो नि। त्यो सार्वभौम सत्ता खलल पार्न खोज्यो भने त्यस्तो मुद्दा लाग्छ। त्यसो भए हुनाले
त्यसो भए आज हामी एउटा निष्कर्ष पुगौँ। अब वर्तमान सरकार ढल्दैन भन्नुभयो तपाईँले,
अनि अरू नै कारणले ढल्ला, माओवादीले कसरी ढाल्नु, उसँग ढाल्ने।
माओवादीले सरकार ढाल्दैन अहिले, विपक्षी गठबन्धन आज एक छ। त्यसो भए राप्रपासँग तपाईँहरूको सहकार्य हुन्छ सडकदेखि संसदसम्म?
अब राप्रपासँग सदनमा चाहिँ नि काकताली परेर केही कुरा मिल्छ अब होइन।
ठ्याक्कै भन्नुहोस्, मिलिराखेको छ अहिले पछिल्लो समय राप्रपा र माओवादीको बिचमा सम्झौता हुँदैछ
अनि राप्रपा पनि यही, अनि राप्रपा त यही संविधानमा शपथ खाएर मन्त्री भयो हुनाले हामीभन्दा यो संविधानसँग ऊ नजिक हुनुपर्ने हो नि। उसले बेइमानी गर्यो, बदमासी गर्यो, छलछाम गर्यो भने गणतन्त्रवादीले पनि खप्दैनन्। अहिले देशमा यहाँ अस्ति चाहिँ नि संयम यतापट्टि गणतन्त्रवादी अथवा समाजवादीहरू मोर्चाले गरेकोमा त्यत्रो सङ्ख्यामा मान्छे छन्, तपाईँले देख्नु भएको छ,
होइन? जनता आए, तर जनता राजवादीतिर पनि तपाईँले भन्नुभएको छ समाजवादी मोर्चाको भन्दा कम थिए।
धेरै कम नि। तर त्यहाँ के थियो, योजना त्यस्तो थियो, त्यो यो कुरा अगाडि नै एक्सपोज भएको थियो। हाम्रो यो सरकार बेकुफ भएर हो नि, सरकारका संयन्त्रहरू जस्तो दुर्गा प्रसाईले त भनिराखेको थियो त, संसदीय दल के अरे राजनीतिक दलका चाहिँ गएर त्यहाँबाट घोक्राएर निकालिनेछ, नेताहरूको घर घरमा गएर ठोकिनेछ, यहाँ उलट पुलट हुनेछ, त्यही दिनबाट राजा नारायणीमा जानेछ भने होइन भने दुर्गा प्रसाईले सारा भनेर भन्नेकै थियो त। दुर्गा प्रसाईले त भन्यो नि भनेर वास्ता गरेनन्। मान्छे 3-4 हजार आए सबै देशभरिबाट। त्यो 3-4 हजार मान्छेलाई 4-5 ठाउँमा डिभिजन गरिदियो, अहिले मैले भनिसकेँ नि हो त्यसरी
अब तपाईँहरूले जनताको समस्या समाधान गर्नु, जनतालाई साथ दिनु पर्यो र साथ लिनु पनि पर्यो क्या, माओवादी, काङ्ग्रेस, एमाले।
हो। अब अहिले मैले यो दलहरूको बारे धेरै क्रिटिसाइज नगरेको अर्कै प्रसङ्ग भयो हुनाले दलहरूले गर्नुपर्ने कामहरू छ। त्यो चाहिँ के हो त भने गणतन्त्र अझै पनि, यो संविधान अझै पनि बलियो भइसकेको छैन। संविधान बनेको त 10 वर्ष नै पुग्न लाग्यो भर्खर। त्यस कारणले संविधानलाई राम्रोसँग जमाएर राख्नको निम्ति केही काल संसदवादी दलहरू र यो संविधानमा हस्ताक्षर गर्ने दलहरू र यो संविधान मान्ने सही गरेर आउने त्यो मधेसवादी दलहरू सही गरेर आए नि, अहिले हस्ताक्षर पहिला संविधानमा गरे छैनन्। त्यस कारणले तिनीहरूले केही काल चाहिँ नि राजनैतिक मेलमिलाप गर्नुपर्ने हुन्छ।
त्यसो भए रविन्द्र मिश्र र धवल शमशेर जबरा कति वर्ष जेल बस्नुपर्छ ठ्याक्कै?
अब होइन, त्यो ठ्याक्कै भन्न सकिन्न होइन, ठ्याक होइन, उहाँलाई मुद्दा कतिवटा लाग्छ, त्यसमा सबभन्दा बढी कैद हुने मुद्दा कुन लाग्छ, त्यति जेल भन्नुपर्छ कि पर्दैन भन्दा प्रमाण कस्तो छ, मुद्दा कसरी लगाउँछ, यस्तो हुन्छ।
तपाईँ वरिष्ठ अधिवक्ताको नाताले आज खुलासा गर्नुहोस्।
तर उनीहरूलाई अहिले जन्मकैदको मुद्दा लाग्न सक्छ।
जन्म कैदकै मुद्दा लाग्न सक्छ, राज्यद्रोह
ओहो, जन्मकैद भने 25 वर्ष।
25 वर्ष
त्यसो भए हुनाले त्यस्तो मुद्दा लाग्न सक्ने कारण के पर्यो त भन्दा
भन्नुहोस् त, कारण आधार दिनुहोस् त, तपाईँ वरिष्ठ अधिवक्ता हो, ठ्याक्कै अब जहाँ जाँदै
जिउँदै मान्छेलाई त्यसरी पोलेर मारिएको छ, त्यो गर्नको निम्ति उसाएको छ मतियार।
कसले उकास्यो?
त्यही कमिटीमा बस्ने मान्छेहरू र ज्ञानेन्द्र शाहसहित भएर उक्सायो भन्ने छ नि त। न त किन गर्थे त्यो बिचराहरूले? अरूले अरूलाई के मतलब, अरू मान्छे राजा हुने हो र भने थिए, अरू मान्छे राजतन्त्र आएर अरू मान्छे राजा हुने हो र। त्यस कारण उनीहरूले किन गरे?
होइन, राज्यद्रोह र साङ्गठिक अपराधको मुद्दा लागेको छ दुवैमाथि।
राज्य विरुद्धको अपराध, आपराधिक उपद्रव, ज्यान मुद्दा, आगजनी मुद्दा, लुटपाट मुद्दा, चोरी डकैती मुद्दा, अब के के छ त्यो, यी मुद्दाहरू लाग्न सक्छ। त्यस कारणले जसले पनि त्यो अरूले पनि आन्दोलन गर्दा त्यही हो, अरूलाई पनि लाग्छ, अरूले पनि आन्दोलन गर्दा यस्तो गर्यो भने अहिले तपाईँको त्यस्तो प्रकारको चाहिँ आन्दोलन राप्रपाले हामी शान्तिपूर्ण तरिकाले गर्छौँ, हाम्रो समर्थन छ भनिरहेको अवस्थामा सरकारले भड्काइदियो अनि मान्छे भड्के। उसको मान्छे किन भड्क्या त? बन्दुक खोस्या त, पुलिसको बन्दुक खोस्या त देखियो त, अहिले मान्छे पक्राउ परिसक्यो त। त्यस कारणले अब दुर्गा प्रसाईजी जस्तो एउटा चाहिँ नि के अरे हुल्लडबाज कुरा गर्ने मान्छेको नेतृत्वमा आन्दोलन यसरी सुम्पिनु हुँदैन थियो नि त। त्यसो गरे हुनाले अब यो मुद्दा चल्छ होला जस्तो लाग्छ मलाई, राम्रैसँग चलाउँछ।
त्यसो भए राजावादीहरूको आन्दोलन तुइयो त अस्तिको घटनाले।
उनीहरू कराइरहन्छन् नि, अब कराउनु त उनीहरूलाई हामीले ज्यान माया मारेर संविधान ल्याइदिएको छ, जति बोल्न नि पाउँछौ, जसको विरोध गर्न नि पाउँछौ भनिदिएको छ, जुलुस गर्न नि पाउँछौ भनिदिएको छ, अनि गरिरहन्छन् नि। त्यो गर्न त छुट्टै छ त उनले। मेरो राजाको हामी चाहिँ नि गुलामी नै बन्छौँ, ताबेदारै बन्छौँ, पाउको धुलै हौँ ताबे भनेर उनीहरूलाई भन्न कसले छोडिदिएको छ र? त्यस कारणले अब चाहिँ राजाको पक्षमा जनमत हुन्छ भन्ने कुरो मैले पत्याउँदिनँ।
होइन, जनताले चाह्यो भने त राज संस्था पनि फर्कन सक्छ नि।
फर्किन त त्यो चुनाव बढाउनु पऱ्यो नि, जनताले चाह्यो।
आन्दोलनको रापतापले आउँदैन।
आन्दोलनको रापतापले त अचार पनि बन्नु पुग्दैन त्यो अहिलेको राजावादीहरू। यहाँ त के थियो भने हिजो अस्ति विभिन्न प्रकारका षड्यन्त्र थियो। अब यहाँ विभिन्न पार्टीमा लुकेर बसेका पत्रकार, विभिन्न पार्टीमा लुकेर बसेका विभिन्न बुद्धिजीवी, विभिन्न पार्टीमा लुकेर बसेका पूर्व चाहिँ नि जागिरेहरू इत्यादिहरू अहिले म्याउ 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 कराउँछन्, थाहा सोध्छ। अनि फेरि यहाँ चाहिँ नि अलिकति राजा खस्केर लागेपछि चुपचाप लाएर हामी त एमाले काङ्ग्रेसै हौँ, माओवादी नै हौँ भन्न आउँछन्। अब के गर्नु, समस्या त्यो छ। त्यस कारणले यो कुरा उसले दलहरूले चिन्नु पर्यो। त्यस कारणले मैले दलहरूलाई भनेको थिएँ त पटक पटक, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य किन बनाए एमाले? दुर्गा प्रसाई उसले बनाएको
पहिला त माओवादीले ठाउँ दिएको हो दुर्गा प्रसाईलाई।
माओवादी छ, आउने जाने थियो त, अर्को त प्रमाणै छ त फोटै, मार्सी चामलको भात खाएको देख्ने गरी फोटो खिच्ने गरी त त्यो खाए, नदेख्ने गरी त के के खाए के के खाए। त्यस कारण दुर्गा मातिए। त्यही अनि कमल थापा जस्ता हिजोको पञ्चायती मण्डलीहरूलाई उप प्रधानमन्त्री बनाइदिले आएर हेर्नुहोस् गणतन्त्रमा। अनि हुँदा हुँदा ओलीजीले त उहाँ मकवानपुरमा लगेर आफ्नो पार्टीको सदस्यहरूलाई चाहिँ नि घोग्र्याएर बाहिर निकालिदिएर कमल थापालाई टिकट दिएर उसको प्रचार गरेर यो चाहिँ राम्रो मान्छे हो भनिदिए। अनि तिनीहरू अहिले मात्तिँदैन नि त भने। यसरी दलहरूले आफैले हुर्काए। यो कुरा सबैले गरे, सबै दलले, कसैले धेरै गरे, कसैले थोरै गरे, गरे चाहिँ सबैले गरे। त्यसो भए हुनाले पनि राजतन्त्रका मतियारहरूको अलिकति जाँगर बढ्यो, अलिकति हैसियत बढ्यो, अलिकति फुर्ती बढ्यो। त्यसो भए नि।
Thank you so much रामनारायण बिडारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल नमस्कार। मेरो पनि आज रिपोर्टर्स क्लबको चाहिँ नि 27औं वार्षिक उत्सव रहेछ, तपाईँलाई त्यो पनि शुभकामना दिन्छु। ऋषि धमला राम्रो पत्रकार हो भन्ने कुरा स्थापित भएको छ। जोसिलो, आँटिलो, निर्भीक र स्वावलम्बी पत्रकार हो भन्ने कुरा स्थापित गरेका छ। त्यस कारणले आज यो इन्टरभ्यूले पनि समस्त दर्शकहरूलाई सकारात्मक प्रभाव परोस्, राप्रपाले नि सोचोस्, राजनीतिक दलले नि सोचोस्। अनि पूर्व राजा भन्ने गरेका छन्, मैले ज्ञानेन्द्र शाहजी भने ज्ञानेन्द्र शाहजीले पनि यसमा मनन गर्न पुगोस् भन्ने मेरो आग्रह।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, World class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।